परम्परा यस्तै हो। हामी चाहिँ म पुरुष सधैँ पुरुष भएर हिँडिन्छ, आज चाहिँ महिला भएर हिँड्दा कस्तो हुन्छ त भनेर खास चाहिँ आफूलाई पनि एउटा चाहिँ उत्सुकता चाहिँ हो।
यसमा यो परम्परा कालदेखि नै मानिसको धर्मप्रतिको आस्थालाई जगेर्ना गर्दै कृष्णको जन्मको उपलक्ष्यमा यो कार्यक्रम प्रत्येक वर्ष हामी मनाउँदै आइरहेका छौँ र यो संस्थागत रूपमा हेर्दाखेरि त्यसले यो वरपरका क्षेत्रहरू गुल्मी जिल्लाको विभिन्न पालिकाहरू र बागलुङ जिल्लाको विभिन्न पालिकाबाट भक्तजनहरू यहाँ आएर श्रद्धापूर्वक आफ्नो कार्यक्रम गरिरहेका पनि छन्।
खास त हाम्रो चाहिँ यो जात्रा चाहिँ कृष्ण चाहिँ जन्मेको उत्सवमा मनाइने जात्रा हो। कृष्णको जन्म चाहिँ आज गएको राति चाहिँ 12 बजे चाहिँ जन्म हुन्छ। हिजो राति चाहिँ 12 बजेसम्म चाहिँ हामी जागराम बस्छौँ यो जात्रामा। अनि हामी चाहिँ आज चाहिँ कृष्ण जन्मेको उपलक्ष्यमा हामी चाहिँ उहाँको जन्मको उसले चाहिँ गर्दाखेरि चाहिँ खुसियालीले चाहिँ हामी जात्रा निकालेर महोत्सव गर्ने एउटा चाहिँ गर्छौँ, परम्परा चाहिँ त्यसरी।
जस्तो कि तपाईँ पनि अब भिन्न परिवेशमा ठट्टिनु भएको छ होइन, यो खास चाहिँ यो सजावट चाहिँ गर्ने यो के हो खास चाहिँ कारण चाहिँ
हो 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 हो। खास चाहिँ यो चाहिँ उत्सव हो एउटा जात्रा भनिसकेपछि मान्छेलाई मानसिकतामै जात्रा भन्दा बित्तिकै एउटा कौतूहलता, एउटा प्रकारले मान्छेहरू गाउँदेखि आउने कारण पनि त्यही हो।
विभिन्न तरिकाले।
जात्रा झाँकी भन्ने चाहिँ विशेष त चाहिँ अलिकति एट्र्याक्सन हुने चाहिँ हामी चाहिँ एट्र्याक्सन चाहिँ देखाउन चाहिँ खोजिरहेको हो। खासमा चाहिँ सोको लागि चाहिँ एक खालको परम्परा यस्तै हो।
सोको लागि?
हामी चाहिँ म पुरुष सधैँ पुरुष भएर हिँडिन्छ, आज चाहिँ महिला भएर हिँड्दा कस्तो हुन्छ त भनेर खास चाहिँ आफूलाई पनि एउटा चाहिँ उत्सुकता चाहिँ हो।
जस्तो कि अब तपाईँहरू युवा पुस्ता पनि यसमा लागिरहेको हामीले पायौँ होइन, अझै नयाँ पुस्तालाई पनि यसमा समावेश गर्नको लागि तपाईँहरू युवाहरूले चाहिँ के गरिरहनु भएको छ?
हो हजुर हो हो। हाम्रो चाहिँ के छ भने हामीभन्दा अग्रज हाम्रो आदरणीय अजाभन्दा बाजेहरू होइन, काकाभन्दा अङ्कलहरू होइन, बुवाहरू लगायतको टिमहरू चाहिँ हामीभन्दा अगाडि चाहिँ जात्रा गरिराख्नु भएको थियो। यो वर्ष 2-3 वर्ष अगाडि चाहिँ हामीले उहाँहरूसँग हातेमालो गर्दै हामीले पनि यो संस्कृति जगेर्ना गर्नुपर्छ भनेर चाहिँ लागिरहेका छौँ। किन भनेपछि अब उहाँहरूको त कति नै हुन्छ र हामी पनि त्यस्तै हो। हामीभन्दा तल्लो श्रेणीलाई सिकाउन सकियो भने, हाम्रो पहिचान केही दिन सकियो भने वाइम टक्सार भन्ने कुरा चाहिँ यो जात्रै जात्राको ठाउँ हो के। हामी यो चाहिँ हरेक वर्ष हरेक क्षण चाहिँ हामी चाहिँ जात्रै जात्राले चाहिँ यसलाई चाहिँ परिभाषित चाहिँ गर्न सकिन्छ।
जस्तो यहाँ मेला हेर्न चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ?
यहाँ चाहिँ मेला हेर्न चाहिँ विभिन्न जिल्लाहरूबाट आउनुहुन्छ। अञ्चलकै कुरा गर्ने भने हामी धौलागिरी अञ्चल, लुम्बिनी अञ्चल होइन, त्यसपछिबाट गएर हाम्रो गण्डकी अञ्चल, अब होइन, अब के भन्छ प्रदेश। अब के छ भने विशेष त चाहिँ हामी 3-4 जिल्लाका मान्छेहरू चाहिँ जमघट छौँ।